ओलीले पनि एमालेका लागि कुनै योगदान गरेको होइन, ठुलो राजनीतिक योगदान क्या। जनताको बहुदलीय जनवाद मदन भण्डारीले ल्याएको, पार्टीको इज्जत मोहन अधिकारीले बढाएको, सङ्गठनहरू माधव नेपाल, झलनाथ खनाल, वामदेवहरूले गरेको। ओलीले गरेको काम के हो नेपालमा एमालेका लागि? 46 सालको आन्दोलनमा यिनको लिड थिएन। 62-63मा यिनी चाहिँ राजा राजतन्त्र फाल्नु हुँदैन, चाहिँ बैलगाडा चढेर अमेरिका जानु जस्तो हुँदैन भनेर चाहिँ बद्री मण्डलहरूसँग वार्ता गरी हिँडिरहेको थिए, होइन? अनि संविधान बनाउने बेलामा चाहिँ संविधान चाहिँ राष्ट्रिय सहमतिको संविधान बन्न नसकेर मधेसमा त्यत्रो विद्रोह भयो। के हो ओलीले गरेको राम्रो काम के हो एउटा ल भन्नुहोस् त। महाकाली सन्धिमा यिनकै भूमिका थियो, त्यसको मुहान निर्धारण नगरिकन चाहिँ राखेको कारणले यो चुच्चे नक्साको विवाद रह्यो 53 सालमा। कुन चाहिँ हो ओलीले गरेको काम यो देशमा? र ओली र देउपा एउटै क्यारेक्टरको मान्छे हो। यिनीहरू भनेको के हो भने पैसाले, शक्तिले राज्य कब्जा गरेर, पार्टीको गुट कब्जा गरेर पार्टी कब्जा गर्ने, त्यसको आधारमा देशलाई यथास्थितिमा राख्ने र देशलाई प्रगति हुन नदिने।